के को मगमग बास्ना आएको?
म चाहिँ हेर न, आज अब घिउ बनाउन लागिरहेको छु कि, धेरै दिन भयो घिउ नबनाएको।
अनि दुधको छाली निकालेर पनि घिउ बन्छ त?
अनि दुधको छालीबाट दुधबाट त बन्छ नि, अनि कहाँबाट बन्छ जस्तो लागेको थियो तिमीलाई भन त?
ए, म त डेरीमा किनेर भने जस्तो लागेको थियो।
अनि डेरीमा चाहिँ कहाँबाट आउँछ त? गाई भैँसीको दुधबाट दहीलाई मथेर चाहिँ घिउ बनाउने चलन छ। म चाहिँ यसरी जहिले पनि दुधको तर निकालेर होइन, फ्याट पनि हुन्छ नि त, कोलेस्ट्रोल प्रेसर हुनेले खानु पनि भएन। हेलो, हाई एन्ड नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ र म हुँ तपाईँहरूको होस्ट आरती घिमिरे भट्टराई। अघि तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइहाल्नुभयो, आज चाहिँ हामी घरमा सजिलो तरिकाले घिउ बनाउन जाँदैछौँ र त्यसैको महीबाट हामी पनिर पनि बनाउन जाँदैछौँ। यो रेसिपी तपाईँहरूलाई काम लाग्न सक्छ, राम्रोसँग हेर्नुहोला है। हाम्रो घरमा चाहिँ सबैहरूको घरमा चाहिँ दुध आउँछ अनि दुधको तरमा चाहिँ फ्याटहरू हुने भएकोले सबैले युज गर्दैनन् है, छेउ लगाएर खाइन्छ। कहिले कहिले तताउँदा तताउँदै त्यही तर चाहिँ त्यतिकै पर पर भएर दुधमा मिसिएर नै जान सक्छ। तर अब हामीले कोलेस्ट्रोल ग्यास्ट्रिकबाट बच्नको लागि हामीले चाहिँ केही समय अघिदेखि, भनौँ केही वर्ष अघिदेखि चाहिँ दुधको तरलाई चाहिँ दुधलाई मजाले तताएर सेलाउन दिने र फ्रिजमा राख्ने अनि त्यसको तर निकालेर छुट्टै भाँडामा राख्ने गरेको थियौँ। अब राख्दा राख्दा धेरै हुन थाल्यो अनि के गर्ने भनेर यसरी सजिलो तरिकाले चाहिँ हामी घिउ बनाउँदैछौँ। यसरी 10-15 दिनको यो चाहिँ दुधको तर हो है। म चाहिँ यसरी नै सँगाल्दैछु अनि यसरी मजाले मोलेर होइन, मैले ब्लेन्डरको सहायता लिएको छु, तपाईँहरूले मिक्सरमा मजाले घुमाउन सक्नुहुन्छ। कसै कसैले चाहिँ पहिले पहिले चाहिँ हामी हातैले बनाउने पनि गर्थ्यौँ होइन, अनि अब पछि पछि चाहिँ अब हात पनि दुख्ने, धेरै गाह्रो हुने भएकोले चाहिँ हातले भन्दा अब हामी चाहिँ ब्लेन्डर छ त्यसरी युज गरौँ न त भनेर गर्न थाल्यौँ। त्यसरी चाहिँ मजाले तराउनु पर्छ, चलाउनु पर्छ। चलाउँदै चलाउँदै जाँदाखेरि चाहिँ यसरी माथि माथि चाहिँ घिउ क्रिम नुहाउने चाहिँ माथि माथि आउँछ र पानी मोही चाहिँ तल तल छुटिन्छ। हामीले एउटा कुरा चाहिँ ख्याल के गर्नुपर्छ भने हामीले गर्मी महिनामा चाहिँ घिउ बनाउँदाखेरि चिसो पानी हाल्नुपर्छ भने जाडो महिनामा चाहिँ हामीले तातो पानी हाल्नुपर्छ, अनि मात्रै हुन्छ है। यसरी गर्दै गर्दै गएपछि हेर्नुहोस् त हाम्रो नुहाउने कति भइसक्यो। त्यसैले चाहिँ अब तताउन जाँदैछु। तपाईँहरू पनि यसरी नै तताउँदै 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 जानु होला। अनि अलिकति केयरफुल भएर तताउनुपर्छ कि यसलाई तताउँदाखेरि चाहिँ यो घिउ चाहिँ उम्लेर जान सक्छ। बिस्तारै चलाइ चलाइ छेउ मुनि नट्याँचोस् भनेर चलाउँदै चलाउँदै जानु होला। म पनि चलाउँदै जाँदैछु, छेउमै बसेर हेर्दैछु हेर्दैछु। अनि अब बन्दै बन्दै जाने क्रममा अब अघि मैले मही पनि तताएको थिएँ। यो महीमा चाहिँ केही हाल्नु पर्दैन है, आफै फाट्छ। अनि एउटा सुतीको कपडाले यसरी छान्नुपर्छ। अनि छानेर चाहिँ मजाले पानीले पखालेर यसलाई चाहिँ मजाले निचोरेर केही गरम वस्तु सिलौटा अथवा केहीले छोपेर राखिदिनुपर्छ। मैले पनि यहाँ गरम चाहिँ बाल्टिनले छोपेर राख्दैछु। अब यसरी मजाले सुतीको कपडामा निचोर्ने, बटार्ने। अनि यसरी मजाले बटारिसकेपछि यसको पानीहरू सबै निक्लिसकेपछि चाहिँ एउटा गरम कुराले थिचेर राख्ने। मैले चाहिँ यहाँ गरम पानीको बाल्टिनले, खाने पानीको बाल्टिनले थिचेर राखेको छु। अब हेर्नुहोस् त हाम्रो नुहाउने पनि फाट्दै फाट्दै गएर घिउको देखिन थालिसक्यो। अब यसलाई चाहिँ हामीले रातो हुन्जेलसम्म राख्नुपर्छ। तपाईँहरूलाई कस्तो मनपर्छ है, हामीलाई चाहिँ रातो रातो घिउ मनपर्छ, त्यही भएर रातो बनाउँदैछौँ। बिलाउने तल यसरी बसेको छ, एकछिन सेलाउनको लागि छोडिदिएँ। अनि त्यसपछि अब हाम्रो पनिर पनि 1-2 घन्टापछि हेर्ने अनि फ्रिजमा राख्ने अनि यसलाई खान मिल्छ होइन। अब पनिर पनि हाम्रो रेडी भइसक्यो। तपाईँहरूलाई यो रेसिपी कस्तो लाग्यो त, काम लाग्ने लाग्यो कि लागेन कमेन्ट पनि गरिदिनु होला। Thank you.